ल, ओके, हिजो हामी कहाँ थियौँ भन्दाखेरि
Modern periodic table.
Classification of इलिमेन्टमा थियौँ है। यहाँ एउटा कुरा हिजो म भन्न बिर्सेँ होइन, इलिमेन्ट्स भनेको थाहा छ नि होइन, यो इलिमेन्ट भनेको चाहिँ सिम्पल भएर मैले नभनेको है त। इलिमेन्टको डेफिनेसन त आउँदैन एक्जाममा अब तिम्रो 10 क्लासको लागि होइन, तर इलिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि एउटा प्योर सब्सटेन्स हो जुन चाहिँ can not be broken down into a simpler substances by a chemical means है। यो कस्तो हो भने जस्तो मानौ 1 ग्राम तिमीहरूले एउटा गोल्ड ल्यायो भने यसलाई त सानो त बनाउन मिल्छ हो कि होइन? जस्तो यत्रो टुक्रा छ गोल्डको भने, एकछिन है पेनको कलर, ल यो छ भने यसलाई हामी सानो सानो पिस त बनाउन मिल्छ नि होइन? Can not be broken down भन्दैछ यहाँ माथि, तर यहाँ ब्रोकन त गर्न मिल्छ, तर कसरी चाहिँ मिल्दैन भने केमिकल्ली मिल्दैन भनेको के। यो पनि गोल्ड हो भने यो दुईटा सानो सानो पिसहरू पनि गोल्ड नै हो भनेको के, यस्तो भने हो। सानो सानो पिस हो, जतिसुकै टुक्रा पारे पनि त्यो सानो, यदि सानो सानो टुक्रा पारे पनि त्यो चाहिँ गोल्ड नै हो भने हो, यही नै हुन्छ भनेको, त्यसो भन्न खोजेँ है। यो इलिमेन्ट भनेको चाहिँ यस्तो हो, प्योर सब्सटेन्स हो जुन चाहिँ सानो बनाउन त सकिन्छ, तर can not be broken down, chemically चाहिँ ब्रोकन गर्न सकिँदैन भनेको, केमिकल्ली यसलाई टुक्र्याएर छुट्याउन सकिँदैन भन्न खोजेको है, यो भने हो इलिमेन्ट भनेको है त। यो अलिक सानो यसको डेफिनेसन पनि बुझिराखौँ। अनि हिजो हामीले यसको अलिअलि यो हेऱ्यौँ। अब यो अहिले आएर कुन चाहिँले होइन, हेर त अब यहाँ एउटा रिक्वेस्ट पठायो है त, हेर है, अहिले आउन खोजेको हो कुन्नी को एक्स फ्री स्टाइल भनेर चिन्छौ तिमीहरू?
सुरज होला सर, सुरज हो सर।
एक्स अब यो ल
त्यो
सुरज हो सर, सुरज।
ग्रुपमा छैन, अनि लिङ्क पठाइदिएँ भर्खर मैले।
ए ओके छ ल सुरज, ल welcome छ है त, भर्खरै सुरु भयो। ओके, अनि त्यसपछि हामीले यो क्लासिफिकेसन अफ इलिमेन्ट्सहरू हेऱ्यौँ हिजो होइन, अनि दिमित्री मेन्डेलिभ हेऱ्यौँ, यसको मेरिट्सहरू हेरे, डिमेरिट्सहरू हेऱ्यौँ हामीले। अनि आज चाहिँ हामी मोडर्न पिरियडिक लमा जान्छौँ है त। मोडर्न पिरियडिक ल अब यो चाहिँ धेरै साइन्टिस्टहरूले दिनुभएको छ, इन्ट्रोड्युस गर्नुभएको छ यसलाई होइन, यो एउटाले भनेको होइन, यसमा धेरै अहिलेसम्म पनि कन्ट्रिब्युसन गइरहेछ है मोडर्न पिरियडिक लमा। त्यसैले अब मोडर्न पिरियडिक लले के भन्छ त भन्दाखेरि हिजोको जस्तै हो, हिजो यहाँनिर एटमिक वेट भनेर थियो भने आज एटमिक नम्बर हो है। एटमिक नम्बरको बेसिसमा के गरियो त, ग्रुपिङ गरियो। एकैछिन ल, यहाँ फोन आयो है, एक सेकेन्ड है, एक सेकेन्ड ल, फोन आयो ल।
हजुर। हजुर। हुन्छ
हजुर
हुन्छ।
नमस्कार सर। हजुर हजुर ठिक छ सर, म रुममै छु सर। यतै हो सर। होइन अलिअलि खोकी लागेको छ, भन्नु न, म यहाँ अनलाइन क्लासमा थिएँ क्या, भन्छ न। अँ भन्नु न। ए हस् सर, हस् ल। ल यहाँ फोन आयो, के गर्ने यस्तै छ। के मेरो सुनिरहेको छ है, स्पष्ट छ नि बोली?
छ।
ओके ल, के भन्छ भने यो सेमै हिजोको जस्तै हो, जसमा म के अरे मेन्डलिभ पेरियोडिक लमा हामीले के भनेका थियौँ भन्दा the physical and chemical properties of the elements are a periodic function of their atomic weight भनेर भनेका थियौँ। आज चाहिँ हामी के भन्छौँ भने मोडर्नमा के कन्सेप्ट आयो त भन्दाखेरि मोडर्न कन्सेप्ट के हो त भन्दा पेरियोडिक एटमिक नम्बर हो है। एटमिक नम्बरको बेसिसमा चाहिँ के गरिएको छ, ग्रुपिङ गरिएको छ। अब हजुरहरूलाई एउटा के आउला भन्दा यो सर नम्बर कसरी लिइयो त भन्ने कुरा आउला है। यो नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि चार्ज है, चार्जको नम्बर हो है, यो चार्जको नम्बर हो। जस्तो हाम्रो एटममा चाहिँ के हुन्छ त, प्रोटोन हुन्छ, अनि न्युट्रोन हुन्छ, अनि त्यसपछि के हुन्छ त इलेक्ट्रोन हुन्छ होइन।
अब चार्ज भनेको कसलाई भन्छ त भन्दाखेरि यो प्रोटोनलाई भन्छ। प्रोटोनको चार्ज के हुन्छ? पोजिटिभ हुन्छ। न्युट्रोनको चार्ज के हुन्छ? न्युट्रोनको न्युट्रल हुन्छ, यसको चार्जै हुँदैन है।
नेगेटिभ।
र इलेक्ट्रोनको चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ नि है। हो, यसरी यो पोजिटिभ जुन चार्ज छ, यो पोजिटिभ चार्ज भनेको नै यो एटमिक नम्बर हो है। यसरी बुझ्नु, सिम्पल भाषामा के भन्दा एटमिक नम्बर भनेको यो प्रोटोनको बेसिसमा ग्रुपिङ गरेको रहेछ भनेर बुझ्नु होला है त। हामीले लेख्दाखेरि चाहिँ एटमिक नम्बरै भन्नु पर्यो, तर एटमिक नम्बर भनेको के हो भन्ने कहीँ यसो होइन क्युरिसिटी आयो भने चाहिँ एटमिक नम्बर भनेको चाहिँ प्रोटोन्सहरूको नम्बरहरूलाई लिएको हो भनेर बुझ्नु होला है त। अब यो बेसमा लिने हो भने एक किसिमले ठिकै पनि हो, किन भन्दाखेरि हाइड्रोजनको 1वटा प्रोटोन हुन्छ, 0वटा न्युट्रोन हुन्छ, त्यसैले 1 नम्बरमा राखिएको हुनसक्छ। हिलियमको 2टा प्रोटोन हुन्छ, 2टा न्युट्रोन हुन्छ, त्यसैले 2 नम्बरमा राखिएको हो कि होइन। अनि लिथियमको तिनवटा प्रोटोन हुन्छ, 4वटा न्युट्रोन हुन्छ होइन, अनि टोटल 7 हुन्छ, सरी यो होइन, यो 3टा प्रोटोन भएको हुनाले यसलाई 3 नम्बरमा लियो हो। यसरी चाहिँ के गरियो त भन्दा यसरी ग्रुपिङ गरियो है। यो ग्रुपिङ गर्ने प्रोसेस ल छ जुन, यो ललाई नै हामी के भन्छौँ? मोडर्न पेरियोडिक ल भनेर भन्छौँ। The physical and chemical properties of the elements are a periodic function of their atomic number. यो नम्बर बुझ्नु पर्यो है। मोडर्नमा एटमिक नम्बर अनि मेन्डेलिफमा चाहिँ एटमिक वेट भनेर बुझ्नु होला है त। ल, क्लियर भयो यो? क्लियर भयो भने त्यहाँ च्याट बक्समा डट डट लेख्नु होला या ह्यान्ड रेज गर्नु होला, जे गरे पनि एउटा काम गर्नु होला है त। ओके, के को बेसिसमा गरियो त भन्दाखेरि एटमिक नम्बरको बेसिसमा गरियो है। यो ग्रुपिजम के को बेसिसमा गरियो? एटमिक नम्बरको बेसिसमा गरियो। अब मेन्डेलिफले के के प्रब्लमहरू थिए, त्यहाँ प्रब्लमहरू के के थिए भन्दा हिजो हामीले पढेको डिमेरिट्सहरू के के थिए त भन्दाखेरि पोजिसन अफ हाइड्रोजन थियो, पोजिसन अफ आइसोटप्स थियो, पोजिसन अफ लान्थानाइड एक्टिनाइड छँदै थिएन होइन। पेरियोडिक लमा जस्तो आर्गन र पोटासियमलाई यताउता गरिदिया थियो होइन, कोबाल्ट र निकेलहरूको पोजिसन गलत थियो, दुई या दुईभन्दा बढी मेटल्सहरू एउटै ग्रुपमा राखिएको थियो। त्यो कुराहरूलाई अब मेन्डल के अरे मोडर्न पेरियोडिक लले के गरेको छ भन्दाखेरि अलिकता सुधारिएको छ। जस्तै अब भन्न त स्पष्ट यसमा पनि भन्न सकिएको छैन, तैपनि पोजिसन अफ हाइड्रोजन चाहिँ लगभग क्लियर छ। यो 1 नम्बरमा किन त भन्दाखेरि यसको प्रोटोन 1 हुनाले यो 1 नम्बरमा भनेर क्लियरिफाई गरियो। त्यसैले यो मोडर्न पेरियोडिक लको एउटा होइन क्यारेक्टरिस्टिक लेख्ने हो भने the position of hydrogen is placed in the first position भनेर लेख्ने है। एउटा के त भन्दा मोडर्न पेरियोडिक लको क्यारेक्टरिस्टिक्स एउटा के भयो, position of hydrogen is clear भनेर लेख्नु पर्यो है। Position of hydrogen is clear, हाइड्रोजनको position clear छ, यो फर्स्ट पोजिसनमा पर्छ, किन भन्दा योसँग एउटा चार्ज छ, एउटा चार्ज छ, 1 चार्ज छ, सिङ्गल चार्ज हो, त्यसैले या एउटा प्रोटोन छ भनेर भन्नु पर्यो, त्यसैले यो 1 नम्बरमा। त्यसै गरी पोजिसन अफ आइसोटप्सहरू, त्यसमा त आइसोटपको कुरा नै भएको थिएन। जस्तो कार्बनको कुरा गरेका थियौँ हामीले होइन, कार्बनको 12, कार्बन 13, कार्बन 14 है, 6 हो माथि। यो प्रोटोन के अरे कार्बनको तिनवटा आइसोटपहरू हुन्छ। यो आइसोटपको कुरा हिजो गरिएको थिएन, तर मोडर्न पेरियोडिक लले चाहिँ, मोडर्न पेरियोडिक टेबलले चाहिँ के भनेको छ भन्दा यो आइसोटप्सहरू पनि एउटै पोजिसनमा राखेको छ नि त। यो 6 6 6 कार्बन भनेको कार्बन सकियो है, सी भनेको सी हो, यसको आइसोटपहरू तिनवटा हुन् कि दुईवटा हुन्। जस्तो हाइड्रोजन छ, हाइड्रोजनको पनि तिनवटा आइसोटप्सहरू हुन्छ है, हाइड्रोजनको पनि तिनवटा सरी दुईवटा आइसोटपहरू हुन्छ। त्यसै कार्बनको तिनवटा आइसोटप्स हो। आइसोटपहरू भए पनि यिनीहरूको पोजिसन के गरिदिएको छ अहिले, एउटै ठाउँमा राखिएको छ। कार्बन भन्ने कार्बन कुन नम्बरमा छ, 6 पोजिसनमा छ। त्यसैले आइसोटपहरूको पोजिसन क्लियरिफाई भयो। लान्थानाइड्स एन्ड एक्टिनाइड्सहरूको कुरा गरेको छ यहाँनिर होइन। एफ ब्लक छुट्टै टेबलको मुनि छुट्टै एफ ब्लकमा ल्याएर राखिदिएको छ, त्यो पनि एउटा मोडर्न पेरियोडिक लको ठिक भयो होइन। जस्तो पोजिसनहरू बिग्रिएको थियो, जस्तो आर्गन र पोटासियमको पोजिसन गलत थियो हिजो, पोटासियम पहिला आउँथ्यो, आर्गन पछि, सरी आर्गन पहिला आउँथ्यो, पोटासियम पहिला पछि आउँथ्यो, तर यिनीहरूको एटमिक नम्बरको एटमिक वेटको आधारमा त यो आर्गन फर्स्टमै पर्छ होइन, त्यसैले यो यतापट्टि राखिदिएको थियो हिजो। अब यो आज मिलेर आयो, 18 ठिक छ, 19 ठिक छ, यो पोजिसनको आधारमा ठिक छ, त्यसैले यो पनि मिलेर भयो। त्यसै गरी पोजिसन अफ अल्काली मेटल है, कोइनेज मेटल, यो कोइनेज मेटल भनेको पुरानो जसको सिक्का बन्छ, जस्तो कपर भयो हैन, सिक्का बन्ने आइरन भयो, यिनीहरूलाई चाहिँ कोइनेज मेटल्सहरू भन्छ। यिनीहरूको पोजिसन पनि मिलेर आयो पछि है। जस्तो हिजो एउटा भनेको थियो नि हामीले गोल्ड र टिनको के अरे एयु एन्ड टिनलाई चाहिँ छुटछुटै राखेको छ भनेको थियो नि होइन। हो, किन त भन्दाखेरि एउटा चाहिँ मेटल त मेटल हो दुइटै, तर एउटा कोइनेज मेटल हो, एउटा मेटल मात्रै अल्काली मेटल हो, तिनीहरूको पोजिसन छुट्टा छुट्टै राखियो। त्यसैले यो पोइन्टहरू चाहिँ नोट गर्नुहोस् है। यो धेरै लेखिरहनु परेन। मोडर्न पेरियोडिक लमा के भयो त भन्दाखेरि एउटा position of hydrogen is fixed, दोस्रो position of isotope is clear, position of lanthanides and actinide is होइन is clearly identified, अनि correction of in the periodic law like argon and potassium, copper and nickel होइन। त्यसै गरी position of alkali metal and coinage metals is separated भनेर लेख्नुहोस् है। ल ल यो लेख्दै गर्नु ल। फास्ट भयो भने भन्नु होला है।
सर, रुबिनाले भनेको लास्टको फेरि बुझाइदिनु रे।
Position of alkali metal and coinage metal हुन्छ हुन्छ ल। ल यहाँ हेर्नुहोस् है, हिजोकोले हेरौँ यहाँनिर। यहाँ के भएको थियो भन्दाखेरि ल यहाँ हेर्नुहोस्, यो हेर्नु त, यो सिजियम र यो गोल्डलाई एउटैमा राखेको छ यहाँ है, यो छुट्टै एउटैमा राखिदिएको छ नि होइन, यो वाला है। त्यसै गरी बेरियम एन्ड मर्करीलाई एउटैमा राखेको छ। त्यसै गरी यो पोटासियम एन्ड कपरलाई एउटैमा राखेको छ। यसबाट बुझौँ ल, यो पोटासियम एन्ड कपर भने के अरे सरी, यो पोटासियम एन्ड कपर, पोटासियम भनेको अल्काली मेटल हो, अल्काली हो, अल्काली मेटल हो। त्यसै गरी कपर भनेको, माइक बन्द गर्नु ल, मैले यहाँ हेर्न पाएन, माइक बन्द गर्नु होला है सबैले। कपर भनेको कोइनेज मेटल हो, कोइनेज है, यो कोइनेज मेटल हो। यो दुईटालाई हिजो एउटैमा राखिदिएको थियो, फर्स्ट ग्रुपमा हेर्नु त एउटै ग्रुपमा थियो, अन्त चाहिँ के गरिदियो त सेपरेट गरिदियो। ल यहाँ हेर्नु, सेपरेट भनेको कस्तो भने कस्तो हो यो स्मृतिको जस्तो लाग्छ, म बन्द गरेँ ल। हो यहाँ हेर त, यो हो नि मोडल पेरियोडिक ल। अब यहाँनिर हेर्नु, कपर कहाँ छ? कपर छ यहाँनिर यी। अनि अर्को कुन थियो कपरको ठाउँमा त्यहाँनिर? पोटासियम। पोटासियम कहाँ छ? यहाँ छ, हेर्नुहोस् यो हेर्नु, यो अल्काली मेटल हो। यो दुइटाको बारेमा अहिले पढ्छौँ। यी मेटलहरू हुन्, यी अल्काली मेटल हुन् है। अल्काली भनेको कस्तो भने यिनीहरूले नन मेटलसँग रियाक्सन गर्यो भने साल्ट बनाउँछ है, त्यसैले यिनीहरूलाई अल्काली भन्छ। हो यहाँनिर हेर्नु, यो कपरको पोजिसन छुट्टै पार्यो, अनि यो कोइनेज मेटल पनि के अरे सरी यो अल्काली मेटल पनि छुट्टै र कोइनेज मेटल पनि छुट्टै छुट्टै राखिदियो। यो एउटा यसको एडभान्टेज भयो क्या। ल बुझ्यो होइन त रुबिना? भयो है।
उसको माइक आइरहन। तिमीहरूको माइकको प्रब्लम मलाई थाहा भइसक्यो के भएको भने, जसको माइक अन भइरहेको छैन उसले के गर्नु पर्यो भने तपाईँहरूले त्यो मिट भन्ने छ नि मोबाइलमा, त्यसलाई अनइन्स्टल गर्नुहोस् है, अनि त्यसपछि फेरि इन्स्टल गर्नु। अनि त्यसपछि त्यो मिट खोल्दाखेरि जुन त्यहाँ माथि नोटिफिकेसन माग्छ क्या, अलाउ गर्ने भनेर माग्छ, त्यो सबै अलाउ गर्नु होला। पहिला सुरुमा अलाउ गर्नु होला है, डिने गऱ्यो भने त्यो फेरि बन्द हुन्छ, बन्दको बन्दै हुन्छ। पहिला अलाउ गर्यो भने अनि त्यसपछि माइक अन र अफ गर्न मिल्छ है। त्यो तिमीहरूले डिने गरे होला, अनि त्यही भएर त्यस्तो भएको ल। सुदीपले बुझेन ल भन्नु, के बुझेन ल भन्नु त, ल सोध त। सुदीप भन त के हो? ल बुझिएन लेख्यो, अब के बुझेन त? कुन एपको बुझिएन कि यो मैले पढाएको बुझेन? माइक अन गरेर भन्नु त सुदीप, के भनेको? फ्री स्टाइल पनि अब लेफ्ट भयो। कुन अर्को भने? कोइनेज मेटल र त्यो भनेको हिजो थियो कि थिएन तिमी पहिला त्यो भन्नु पर्यो। यो के भनेको भने यहाँ हेर न, अल्काली मेटलहरूलाई राखिन्छ फर्स्ट ग्रुपमा हो, फर्स्ट ग्रुपमा राखिन्छ क्या। ल अल्कालीलाई राखिन्छ फर्स्टमा, अनि कोइनेजलाई राखिन्छ त्यो डी ब्लकमा, डी ब्लकमा। अहिले भर्खर मैले देखाएको थिएँ नि प्रिभियस है, एकछिन यो यहाँनिरको क्या। ल हेर यहाँ पहिला यो बुझ, हिजो मेन्डलिभले के भनेको थियो भने यो एउटैमा राखेको थियो क्या, हेर न यहाँ यी फर्स्टमै राखेको थियो, कपर एन्ड पोटासियमलाई एउटै ग्रुपमा राख्यो उसले होइन। तर आज के भने त हिजो यो प्रब्लम थियो क्या, यहाँ हेर न नेक्स्टमा यी यो यहाँ हेर त यहाँ के भनेको छ, सरी यो डिमेरिट्स हेर्नु पर्यो। ल हेर यी separation of chemically similar, position of hydrogen, grouping of chemically dissimilar elements भनेको थियो क्या हिजो, समस्या त्यो थियो। अब केमिकल्ली डिसिमिलरलाई एउटैमा राखेको थियो उसले, यहाँ छ है copper and silver bear no resemblance with the alkali metals but they are in placed in together in first group भनेको थियो हिजो के। अनि आज के भन्ने त भन्दाखेरि यसको अब मोडर्न पेरियोडिकले के ल्यायो त भन्दाखेरि मोडर्न पेरियोडिक लले के गर्यो त भन्दा यहाँ हेर्नु छुट्टै पार्यो के, पोटासियमलाई यहाँनिर ल्याएर राखो पोटासियमलाई, र कपरलाई यहाँनिर ल्याएर राखो, 11मा राखो के, छुट्टै राखिदियो, किनकि यिनीहरूको प्रोपर्टी छुट्टै छुट्टै छ। प्रोपर्टी छुट्टै छुट्टै भएपछि तिनीहरूलाई अलग अलग ग्रुपमा राख्नु पर्यो नि। आर्किमिडिजले के अरे सरी आर्किमिडिज भन्छु, मेन्डलिभले त्यो कुरा गर्न सकेको थिएन, तर मोडर्न पेरियोडिक लमा आइसकेपछि यो कुरा सम्भव भयो भनेको है। ल भयो अब सुदीप, ल अब बुझियो होला है। लेख लेख, च्याट गर है, च्याट गर, सबैले च्याट गर्ने ल, म यहाँ च्याट हेरिराखेको हुन्छु, सेपरेटली हेरिराखेको हुन्छु। ल ठिक छ, ल भयो। ल त्यो भनेको क्या हिजो छुट्यो भने अनि गाह्रो हुन्छ नि त, यो लगातार गइरहेको हुन्छ। तिम्रो रुबिनाको के ल्यापटप हो कि मोबाइलमा हो भन त मलाई? ल्यापटपबाट हो। ल म मिलाइदिउँला ल, यो क्लास सकिएपछि मिलाइदिन्छु ल। तिमीले मलाई त्यो मोबाइल के अरे उसमा एनिडेक्स भन्ने डाउनलोड गर्नु, म यहाँबाट तिम्रो मिलाइदिन्छु है। क्रोममा गएर एनिडेक्स भनेर सर्च गर्नु, अनि त्यसलाई डाउनलोड गर्नु ल, अनि इन्स्टल गर्नु है, म मिलाइदिन्छु यहाँबाट ल। ल अँ के भयो त? पोजिसन अफ हाइड्रोजन भनेको त त्यसको एउटा मात्रै प्रोटोन हुने भएको हुनाले फर्स्टमा राख्यो हौ। यहाँ सर्टकट भएर नबुझे जस्तो लाग्यो कि। ल पोजिसन अफ हाइड्रोजन फर्स्टमा राखियो। हेनरी मोस्ले लगायत उसको टिमले बनाएको हो क्या मोडर्न पेरियोडिक ल हो, उसको टिमले हो, त्यहाँ धेरै छन्, एउटा मात्र होइन। अमरनाथ बुझ्यो नि?
हेनरी मोस्लेले त हो, तर त्यो सँगसँगै उसको अरू पनि टिम छ क्या, त्यसैले एउटा मात्रै भन्न मिल्दैन। डेमेट्री मेन्डेलिभले बनायो, फर्स्ट मेन्डेलिभ भइसकियो, टिमले हो, टिमले बनाएको है सन्दीप भाइ। ल अब यो डिफ्रेन्स छ है त। ल हेर्नु, अब लेख्दै पनि जानु अनि हेर्दै पनि जानु, सुन्दै पनि जानु। ल मेन्डेलिभ पेरियोडिक टेबल र मोडर्नमा के डिफ्रेन्स छ त भन्दाखेरि अब अलिअलि क्लियर यसले पनि हुन्छ। हिजो हामीले के भन्यौँ भन्दा मेन्डेलिभ पेरियोडिक लले हिजो के भन्यो त भन्दाखेरिमा it is based on atomic mass, यो हो नि त होइन, हिजो पनि भने नि त, एटमिक मासले भन्यो। यो एटमिक मासले मासमा बेस भएर उसले टेबल बनायो। मोडर्नले चाहिँ के गर्यो भन्दा मास होइन, यो त नम्बरमा हो, नम्बरमा बेस भएर चाहिँ त्यो इलिमेन्ट्सहरूलाई एरेन्जमेन्ट गरौँ भन्ने कुरा आयो क्या। मोडर्नले त्यो भन्यो होइन, modern periodic table is based on the atomic number of given elements, अनि Mendeleev periodic table is based on the atomic mass of the given elements, atomic mass है त हो। अनि दोस्रो के भनौँ भन्दा the chemical elements are arranged in the increasing order of their atomic mass. यो सेमै कुरा हो होइन, एटमिक मास बढ्दै जाने हो, त्यसरी राख्या हो उसले। यसले चाहिँ एटमिक नम्बर बढ्दै जाने हो, त्यसरी राख्या हो है। दुई नम्बरमा यो भयो, यो एक नम्बर र दुई नम्बर लगभग सेम छ, यो दोस्रो नलेखे पनि हुन्छ है त। Hydrogen doesn't have fix place in this table. हाइड्रोजनको ठाउँ फिक्स थिएन हिजो, वानमा राखिदिने कि एटमा राखिदिने कुनमा राख्ने भन्ने फिक्स थिएन, तर यहाँ चाहिँ फिक्स छ। मोडर्नले चाहिँ यो एक नम्बरमै हो भनेर राखेको छ नि त, त्यसैले हाइड्रोजनको पोजिसन फिक्स भयो मोडर्नमा आएर है। अनि this has 7 groups and 6 period. उसँग पहिला मेन्डलिभसँग कतिवटा थियो, 7वटा ग्रुप र 6वटा पेरियड थियो। अनि यससँग चाहिँ कतिवटा छ त, 18 ग्रुप एन्ड 7 पेरियड्सहरू छ। यससँग चाहिँ मोडर्नमा चाहिँ 18 ग्रुप एन्ड 7 पेरियडहरू छ है। आइसोटपको पोजिसनै थाहा थिएन हिजो, आज आइसोटप एउटैमा पर्छ है। हेर सेम इलिमेन्ट भएपछि सेममा पर्छ नि होइन, आइसोटप पनि एटमिक नम्बर सेम हुन्छ, त्यसैले त्यो एउटैमा पर्छ। ल यो लेख्दै जाउँ है, यसलाई लेखौँ अनि यहाँनिर केही नबुझेको भए मेसेज गरौँ। लेखेपछि मेसेज गर्नु है, भयो सर भनेर यहाँ ह्यान्ड रेज गरे नि हुन्छ।
सर, मेरोमा स्क्रिन
हजुर
देखेको छैन।
के भयो रे? के देखेन भने हो? नेट स्लो भएर होला,
स्क्रिन देखेको थिएन, अहिले देखेँ क्या सर।
त्यही नेट स्लो भएर, त्यो त्यस्तो भयो भने नेट स्लो भयो। हजुर हजुर सन्दीप भन न। एलोटेड स्पेस भनेको त्यहाँ के के छोडेको छ नि त स्पेस उसले हिजो, त्यही हो। कहाँनिर छ भन त, त्यो मैले कहाँ लेखेँ एलोटेड स्पेस यहाँ फेरि कताबाट ल्याएको कहाँ छ?
लास्टमा।
हजुर
लास्टमा।
लास्टमा ए आइसोटोप, ए हो त, आइसोटोपको लागि उसले ठाउँ छोडेको छैन नि त। के भन्यो भन्दा आइसोटोप हुन्छ चाहिँ भन्यो होइन। जस्तो हो यहाँ हेर, कार्बनको एटमिक वेटको कुरा गर्यो होइन त, यो यस्तो भनेको क्या, यो लास्टको के भनेको भने कार्बनको तिनवटा आइसोटोप 12C6, 13C6, अनि 14 C6 हैन। तिनटा भएपछि कार्बनको लागि तिनटा ठाउँ दिनु पर्यो नि त पेरियोडिक टेबलमा, तर उसले ठाउँ दिएको छैन भनेको क्या। नो एलोटेड स्पेस भनेको यिनीहरूको लागि ठाउँ छैन भनेको। आइसोटप भाइलेट this table, यो आइसोटपले त अब यो टेबल बिगार्यो नि त हैन। कार्बनको लागि त तिनटा चाहियो, कार्बन एउटा टेबल भएन कि कार्बनलाई कतिवटा कोठा चाहिए, तिनटा कोठा चाहियो भनेको यो नियम अनुसार। यसरी यहाँनिर 12 वाला बस्छ, यहाँ 13 वाला बस्छ, यहाँ चाहिँ 14 वाला बस्छ भनेको के। त्यसैले भने नो एलोटेड स्पेस भनेको एलोटेड स्पेस नभएको भने। र अनि यसले के भनेको भन्दा अब हेर त यो आइसोटपको C666 छ नि त, यो माथिको त सेम भनेपछि यो एटमिक नम्बर सेम हुन्छ आइसोटपको, त्यसैले गर्दा छुट्टै ठाउँ दिनु परेन। कार्बन एउटा भएपछि एउटा भयो, कोठामा पुग्यो, त्यो भनेको है। ल हुन्छ हुन्छ, ह्यान्ड रेज मैले बुझेँ, थाहा भयो पार्वती, अरूले पनि भने जस्तो लाग्यो थियो। के हो लस्ट अफ हो कि लास्ट अफ मेन्डलिभ ल के भनेको? ए अँ भयो ल। एलोटेड भनेको त्यसको लागि ठाउँ दिएको भने नि। यो जमिन मेरो नाममा एलोटेड छ भनेको यो जमिन मेरो नाममा छ भन्छ नि, त्यस्तै हो। एलोटेड भनेको त्यसको लागि ठाउँ दिएन भनेको हो। ल नेक्स्टमा गएँ है त, धेरैले ह्यान्ड रेज गर्नुभयो। ल अब यिनीहरूको पोजिसन हेर्न पर्छ हामीले सबै एक एक गरिकन है त। फर्स्टमा छ पोजिसन अफ हाइड्रोजन एटम। अब यो पोजिसन अफ हाइड्रोजन एटम त भइ नै हाल्यो अब यहाँनिर है, यसको बारेमा अब भनिराख्नु पर्छ जस्तो लागेन मलाई। यो कुन पोजिसनमा छ? यो फर्स्ट पोजिसनमा छ, फर्स्टमा छ। यो देखिएन होला है, यो कलरै यस्तो छ। ल यो चाहिँ फर्स्ट पोजिसनमा छ, फर्स्टमा भनेको 1A मा छ, ग्रुपमा हेर्ने भने 1A मा र 1मा नम्बर भनेको यो चाहिँ यो ग्रुप हो यसको है, अनि यो चाहिँ पेरियोड हो यसको, पेरियोड है। यो ग्रुप फर्स्ट ग्रुपमा छ अनि फर्स्ट पेरियडमा छ। अनि यो एउटा कुरा के बुझ्नु होला भन्दा यो ग्रुप चाहिँ रोमन वर्डमा लेख्नुपर्छ है, नलेखे नि हुन्छ भने चाहिँ, तर रोमनमा चाहिँ लेखिन्छ। र एबी भनेको चाहिँ त्यो ए भनेको चाहिँ अरू एस र पी ब्लकहरूलाई चाहिँ ए ने एएसपी र एफलाई चाहिँ ए लेखिन्छ पछाडि, सफिक्समा ए लेखिन्छ पछाडिपट्टि, र त्यो डी ब्लक जुन छ त्यसलाई चाहिँ बी लेखिन्छ है, त्यसलाई बी लेखिन्छ। एकैछिन ल, म यहाँ एउटा हेर्नु पर्छ, यहाँ कोड चाहियो मलाई, JAQ dash VRZY VRZY dash, hand raise गरेको देखिएन क्या, त्यही भएर। AWS
सुजनाकोमा स्क्रिन सेयर देखिएन?
स्क्रिन सेयर देखिएन भने नेट स्लो है,
सुजना? हो।
जसकोमा स्क्रिन सेयर देखिँदैन उसको चाहिँ नेट स्लो भनेर बुझ्नु होला है आफै। ल ठिक छ ल। यो फेरि मोबाइलमा चाहिँ अर्कै देखिँदो रहेछ क्या। ल ल ल, पुरुषोत्तमले पनि ह्यान्ड रेज गर्यो, मैले देखाएँ। ओके ल ल, मैले तिमीहरूको हात तल गरिदिएँ है। ल अब नगर्नु, भयो भयो, बुझिसकेँ। नेक्स्ट जान्छु म। अब यो लेख्ने होइन नि त, यो त भन्नै बाँकी छ त। हात रेज गरे। ओ पुरुषोत्तम, अँ भन्न त के हो, प्रब्लम हो भने भन। ल अब हाइड्रोजनको पोजिसन फिक्स भयो है, फर्स्टमा रहेछ, सकियो। अब पोजिसन अफ मेटल्स, अब यो मेटल भन्ने चिज जुन छ नि, यो धेरै ठाउँमा छन् क्या है। अब हामीले मेन पढ्ने भनेको चाहिँ एस र पीमा भनेर पढ्छौँ। हाम्रो 10 क्लाससम्म चाहिँ एस एन्ड पी मात्रै छ, एस ब्लक र पी ब्लक। यो ब्लकमा हेर्ने हो भने एस ब्लक एन्ड पी ब्लकमा पर्छन् भनेर अहिले बुझ्नुहोस् है त। नन मेटलहरू चाहिँ पी ब्लकमा पर्छन् भनेर बुझ्नुहोस्। अहिले हामी भन्छौँ एसपिडिएफ के हो सबै बुझ्छौँ, तर अहिले जस्ट यो एक लाइनमा बुझ्दा यसरी बुझौँ है। अनि मेटलोइड्सहरू पनि पीमै पर्छन् भनेर बुझ्नु होला, यो पनि पीमै पर्छ। मेटलोइड्स भनेको न मेटल हो, मेटल एन्ड नन मेटलको प्रोपर्टी सो गर्ने भनेको है। नन मेटलको प्रोपर्टी सो गर्नेहरूलाई हामी मेटलोइड्सहरू भनेर भन्छौँ। यिनीहरूको भ्यालेन्सी 4 हुन्छ है। भ्यालेन्सी कति हुन्छ? 4 हुन्छ, यो बुझ्नुहोस् मेटलोइड्सको है त। अनि लान्थानाइड्स एन्ड एक्टिनाइड्सहरू चाहिँ एफ ब्लकमा पर्छन् भनेर बुझ्नु होला है। लान्थानाइड्स एन्ड एक्टिनाइड्सहरू चाहिँ एफ ब्लकमा पर्छन् भनेर बुझ्नुहोस् है। हामीसँग ब्लक चारवटा हुन्छ है, एस हुन्छ, पी हुन्छ, डी हुन्छ अनि एफ हुन्छ। चारवटा ब्लक हो, एसपिडिएफ। एसमा पर्ने मेटल, पीमा पर्ने मेटल पनि भएर चाहिँ मेटल पनि भयो, नन मेटल पनि भयो, मेटलोइड्सहरू पनि भयो। त्यसैले पीमा ठ्याक्कै यही हो भनेर भन्न मिलेन। अनि डी भन्ने जुन छ, डीमा चाहिँ कुन पर्छन् त? त्यो ट्रान्जिसन इलिमेन्ट्सहरू पर्छ है, ट्रान्जिसन मेटल भनौँ, ट्रान्जिसन मेटल यिनीहरू चाहिँ डीमा पर्छन्, डीमा है। र यो एफमा यो लान्थानाइड एन्ड एक्टिनाइडहरू पर्छन्। लान्थानाइड एक्टिनाइड कहाँ पर्छ? एफमा पर्छन्। अनि लास्टको रह्यो इनर्ट ग्यास। इनर्ट ग्यास पनि एउटा बाहेक बाँकी सबै पीमा पर्छन्। त्यो एउटाको यहाँ सकाइदिइहाल्छु म। त्यो एउटा कुन होला ल भन्नु त, कसैलाई आउँछ? त्यो एउटा कुन हो जुन चाहिँ पीमा नपर्ने इनर्ट ग्यास कुन हो ल भन्नु त, कसलाई थाहा छ? हेलो, पीमा नपर्ने, यसो भनौँ न, पीमा नपर्ने इनर्ट कुन हो ल भन्नु त? Inert gas that do not lie in P block ल भन्नु कुन हो? भन्नुहोस् त कुन होला?
हिलियम।
हिलियम, गुड है, हिलियम, हिलियम हो, गुड, भेरी गुड, हिलियम हो है। हिलियम पीमा बस्छ, पीको ठाउँमा गएर बस्छ, तर यो पी ब्लक चाहिँ होइन। यहाँ म देखाउँछु ल, त्यो पेरियोडिक टेबल चाहिँ पछाडि भयो क्या, समस्या त भयो। यो ल यहाँ हेर्नु त, यहाँ कहाँ छ त्यो? यो सबै पी ब्लक हो, यहाँदेखि यहाँसम्मको पी ब्लक हो, यिनीहरू पी ब्लक हुन्। तर यो हिलियम हेर्नु त, यहाँ रातोले जना यहाँ पी ब्लकको ठाउँमा आएर बसेको छ, तर यो यस ब्लक, यस ब्लक, यो हिलियम नै हो जुन चाहिँ यस ब्लक हो है। अब यसको बारेमा केही भनौँ, हिलियमको बारेमा। हिलियम के रहेछ? इनर्ट ग्यास रहेछ, एउटा त थाहा भइहाल्नु भयो। इनर्ट भनेका कस्ता हुन्? अर्डिनरी कन्डिसनमा केमिकल रियाक्सनमा पार्टिसिपेट नहुने है। अर्डिनरी कन्डिसनमा पार्टिसिपेट, केमिकल रियाक्सनमा पार्टिसिपेट नहुनेलाई हामी इनर्ट भनेर भन्ने हो। इनर्ट भनेका यी सबै, यो हिलियम, यो नियोन, आर्गन, क्रिप्टोन, जेनेन, ऱ्याडन, यिनीहरू सबै है, यिनीहरूलाई भन्छ इनर्ट ग्यास। यिनीहरूले केमा अर्डिनरी कन्डिसन, नर्मल कन्डिसनमा केमिकल रियाक्सनमा पार्टिसिपेट नहुने एउटा कुरा। अनि यो हिलियम भनेको कस्तो? यसले डुप्लेट रुल फलो गर्छ, डुप्लेट है। यसको आउटर मोस्ट इलेक्ट्रोन यहाँ हेर्नु त, हिलियम बनाउने हो भने यस्तो गर्ने, अनि यहाँ दुईटा हुन्छ नि त ठ्याक्कै हो। डुप्लेट र अक्टेटको रुल भन्ने छ नि, यी अरू सबैले अक्टेटको रुल फलो गर्छन्, यो हिलियमले मात्रै डुप्लेटको रुल फलो गर्छ।
डुप्लेटको है। किन दुईटा छ नि त बाहिर, हेर्नु त दुईटा। भ्यालेन्सी कति यसको? 2, सरी भ्यालेन्सी कति? 0, 0 भ्यालेन्सी। अब यस जुन केमिकल रियाक्सनमा पार्टिसिपेट हुँदैन त्यसको भ्यालेन्सी 0 हुन्छ। ल यसको भ्यालेन्सी 0। एटमिक मास कसको? दिपेशले कसको भने एटमिक मास? हिलियमको?
हिलियमको सर।
कसको?
हिलियम।
हिलियमको। हिलियमको एटमिक मास कति होला ल भन्नु त? हिलियम 2 मा पर्छ हैन, यससँग दुईटा प्रोटोन छ, दुईटा न्युट्रोन छ, भनेपछि कति त? टोटल 4 भयो। एटमिक मास भने प्रोटोन र न्युट्रोनको सम हो, त्यसैले यसको एटमिक मास 4 हुन्छ है। प्रोटोन दुईटा हुनाले 2 नम्बरमा राखेको सेकेन्ड पोजिसन, त्यो कुरो बुझ्ने। यसको भ्यालेन्सी कति भने मैले? भ्यालेन्सी 0, भ्यालेन्सी 0 है। अमर थाहा भयो नि हैन? भ्यालेन्सी 0, हिलियम भनेको भ्यालेन्सी 0, आउटर मोस्ट सेलमा दुईटा इलेक्ट्रोन, त्यसैले भ्यालेन्स इलेक्ट्रोन भनेर कहिलेकाहीँ झुक्क्यायो भने भ्यालेन्स इलेक्ट्रोन दुईटा है। फेरि भ्यालेन्सी चाहिँ 0, भ्यालेन्स इलेक्ट्रोन भनेर सोधो भने चाहिँ 2 भनेर भन्नुपर्छ। भ्यालेन्स इलेक्ट्रोन भनेको आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोनको सङ्ख्यालाई भन्छ है, त्यो कुरो थाहा पाउने। ट्रान्जिसन आउँछु म, सबै आउँछु, चिन्ता नगर। हो, स्क्रिन आएको छैन भने नेटको प्रब्लम होला है। ल ल ठिक छ, साइमनले नि हिलियम लेखाएर छ, thank you है। ओके, हिलियमले डुप्लेटको रुल फलो गर्छ एउटा, यसको आउटर मोस्ट सेलमा दुईटा भ्यालेन्सी इलेक्ट्रोन हुन्छन्, त्यो भयो। यसको भ्यालेन्सी 0 हो, भइहाल्यो। यो इनर्ट जति छन् सबैको भ्यालेन्सी 0 है, यिनीहरूको सबैको 0। अनि यिनीहरू सबैको ग्रुप कुन भन्यो भने VIIIA, यो 8 मा पर्छ र उस्तरी लेख्ने हो भने 18, हेर त 18 नम्बर छ होइन, ग्रुप 1 देखि 18 सम्म छ नि यो 18, ग्रुप 18 लेखे पनि भयो। VIIIA 8A है, 8A त्यो भयो। यति हो हिलियमको बारेमा, अरू खासै त्यस्तो कुरा छैन। अनि ब्लक, यो कुन ब्लक भन्यो भने अब पी त होइन, त्यसो भए कुन ब्लक त भन्दाखेरि यस ब्लक, यस ब्लक। यो कुन ब्लक भने नि यस ब्लक, किन भन्दा यसको आउटर मोस्ट, यसको इलेक्ट्रोन, लास्ट इलेक्ट्रोन कहाँ गएर बस्छ त? यस ब्लकमा गएर बस्छ। लास्ट इलेक्ट्रोन जहाँ गएर बस्छ त्यो नै त्यसको के हुन्छ त? ब्लक हुन्छ। हिलियमको दुईटा इलेक्ट्रोन हुन्छ, दुईटै कहाँ बस्छन्? यस ब्लकमा गएर बस्छन्। त्यो अहिले हामी इलेक्ट्रोनिक कन्फिगरेसनमा पढि पनि हाल्छौँ। त्यसैले यो चाहिँ कुन ब्लक भयो? यस ब्लक भयो। ल, हिलियमको बारेमा तपाईँहरूले के के लेख्नुभयो त ल भन्नु त? हिलियमको बारेमा यहाँ नोट गर्नुभयो भने के के लेख्नुभयो? नम्बर 1 मा के लेख्नुभयो? It is a inert gas लेख्नुभयो होइन, इनर्ट ग्यास लेख्नुभयो नि। त्यसपछि अर्को के लेख्नुभयो? यसको भ्यालेन्सी कति लेख्नुभयो? भ्यालेन्सी 0 लेख्नुभयो। अनि किन इनर्ट भनिएको? Do not participate in chemical reaction भनेर लेख्नुभयो, इन अर्डिनरी कन्डिसन होइन भनेर लेख्नुभयो। अरू के लेख्नुभयो? भ्यालेन्स इलेक्ट्रोन कति? भ्यालेन्स इलेक्ट्रोन 2 भनेर लेख्नुभयो।
2।
भेरी गुड, 2 है, जयन्तीले 2 भन्नुभयो है। ल त्यसपछि अनि अरू के लेख्नुभयो यसको बारेमा? ब्लक
एटोमेटिक मास।
हो, एटमिक मास कति? उसले सोधेको क्वेसन होइन, एटमिक मास कति हुन्छ?
4।
4 हुन्छ है। अनि ब्लक के हुन्छ? फ्लो, यो 4 के एएमयु है, एटमिक मास युनिट, यसको एएमयु लेख्नुपर्छ, 4 AMU। Okay good, it lies in S block, very good, S ब्लकमा पर्छ है। हो, यसो च्याट लेख्नुहोस् है, म ट्याक्कै यहाँ हेरिराखेको हुन्छु, हो, गुड। रुबिनाले it follows the duplet rule, very good. त्यो पनि हो, it follows duplet rule, duplet rule हो। यसरी आउनु पर्यो है एन्सरहरू, गुड। के भन्छ यो विवेकले? बोरोन हो त? ए अघिकै हो, त्यो छोडिदिउँ ल। बोरोन होइन, हिलियम हो। लेख्नु यति मात्रै हो र हामी लेख्नलाई? लेखाउ न, लेखेपछि इन्ट्रेक्टिभ हुन्छ, कमसेकम निन्द्रा लाग्दैन, अरू त त्यस्तै हो, नत्र निन्द्रा लाग्छ अहिले। क्लासै हो नि यो त, होइन? क्लासमा पढाए जस्तै हो नि, तिमीहरूको अगाडि छु म भनेर बुझ न। लेख लेख भट्टाभट्टी भट्टाभट्टी। मेसेन्जरमा च्याट जति फास्ट लेख्छौ नि त्यति फास्ट त्यहाँ लेख त। सुदीपले 4 लेख्यो होइन, ठिक छ है त। अरू त सुते कि क्या हो? यति नै होइन त, लगभग यति नै हो यसको है। ठिक छ। मेरो नि 4 होइन, तिम्रो कहाँ 4 हुन्छ, हिलियमको चाहिँ 4 हो। ल है, अगाडि बढ्छु ल म थोरै। नेक्स्ट, माइक चाहिँ बन्द गर्नुहोस् ल, यो खानाङ खानाङ रेकर्ड भइरहेछ, म हिजोको जस्तै रेकर्ड पठाइदिन्छु, हेर्नु होला, मैले युट्युबमा हालिदिइहाल्छु। यो थियो। अब अगाडि बढेँ है त म। ल अब यसमा हो हामीले भन्नुपर्ने सबै यसमा हो, त्यो अघिको कुराहरू जे जे थियो यसमा है त। ल हेर्नुहोस्, यो माइक कसको भन्छ? ए दिपेश माइक अफ गर भाइ। ल गुड। ल यो दुईटा के ल भन्नुहोस्, यो हो है। अब यो पुरै त बनाउन सकिँदैन होइन, ग्रुप लेख्नुहोस् है त। यो फर्स्ट ए ग्रुप हो, फर्स्ट ए ग्रुपलाई के भन्ने भनेर लेख्नु ल, यसरी नाम लेख्नुहोस् है। फर्स्ट ए ग्रुपलाई लेखिन्छ, यो दुइटै मेटल हो, 1 and 2 are metals, यसरी लेख पहिला, सरी यो आन सेकेन्ड ए, यो फर्स्ट एन्ड सेकेन्ड भनेका मेटल हुन्, कुनै शङ्का छैन यसमा, मेटल हुन्, दुइटै मेटल हुन्। मेरो युट्युब नेम भट्ट सर, भट्ट सरमा जाने, सब्सक्राइब पनि गर्ने मिल्यो भने, त्यसमा पैसा आउनु त होइन, त्यही पनि। ल अनि फर्स्ट एमा यिनीहरूलाई भन्छ हामी अल्काली मेटल, अघि आइसकेको छ है, alkali metal. Why they are called alkali metal? यस ब्लकमा पर्ने त्यो हिलियम भनेको उसले, हिलियम भनेको हिलियम, हिलियम, हिलियम है साइमन, हिलियम भने है। फर्स्ट ए भनेको अल्काली मेटल, योलाई फर्स्ट ए भन्छ, यो फर्स्ट ए, यो सेकेन्ड ए, अनि यो बिचकोलाई छोड्ने, अनि यहाँ जाने है, यो थर्ड ए, यो फोर्थ ए, यो फिफ्थ ए, यसलाई 6 भन्छ, यसलाई 7 भन्छ, सरी 7 है, यो 8 भयो, 7 भन्छ, अनि यसलाई चाहिँ 8 भन्छ। ए है, लास्टमा ए जोड्ने, यसो ए चाहिँ स्टाइल हो, ए जोड्ने, ठिक छ। छोडिदेऊ न युट्युब नेम म भन्छु, भट्ट सर हो क्या, भट्ट सर। ल मेरो फोटो होला त्यहाँ एउटा जुङ्गा भएको चट्ट, त्यो अर्कै फोटो छ है। ल अनि यो जुन छ यो बिचको यिनीहरू भनेका ट्रान्जिसन एलिमेन्ट्स भन्छ है, ट्रान्जिसन एलिमेन्ट्स। अनि यो बिचकोलाई के पनि भन्छ, डी ब्लक पनि भन्छ। यो फर्स्टको दुईटालाई के भन्छ, यसलाई यस ब्लक भन्छ। यो दुईटै यस ब्लक, यसमा हिलियम बाहेक अरू पी ब्लक हुन्, हिलियम बाहेक अरू पी हुन् है यसमा। ओके फेरि भनौँ, ओके फेरि भन्छु ल मैले यो पुरै क्लियर हानिदिन्छु अनि भन्छु ल। ओके ल, यो फर्स्टलाई के भने यहाँ सुन्नु है फेरि है ल पार्वती, यो फर्स्ट र सेकेन्ड यो दुइटै के हो, मेटल हो। अब कुन मेटल हो अहिले म लेखाउँछु ल, पहिला यति बुझ कि मेटल हो, यो दुईटा मेटल। यो पछाडिको त के हुन्छ, यसमा त मेटल पनि हुन्छ, नन मेटल पनि हुन्छ, इनर्ट पनि हुन्छ, मेटलोइड पनि हुन्छ, सबै हुन्छ यिनीहरू, भन्दैछु त। यो भनेको ट्रान्जिसन, यो कलरले पनि छुट्याएको छ, यो ट्रान्जिसन एलिमेन्ट, ट्रान्जिसन एलिमेन्ट। अनि यो डी ब्लक पनि हो। अनि यो फर्स्टको रातो जुन छ यो चाहिँ यस ब्लक हो, ब्लकको कुरा गर्ने हो भने यो पी ब्लक हो, एक्सेप्ट हिलियम है, हिलियम बाहेक पी ब्लक। अनि यहाँ मुनिको यो दुईटा लान्थानाइड एन्ड एक्टिनाइड हो, and actinides, lanthanide and actinide हो। अनि यिनीहरूलाई चाहिँ एफ ब्लक भन्छन्, एफ ब्लक। तिमीहरूको कनेक्ट र डिस्कनेक्ट मात्रै हुँदो रहेछ। सन्दीप के भयो? यो एफ ब्लक अघि धेरै थियौँ, अहिले 32 छौँ है। म तिनवटा जोडेर 32 है, घटिसकेका छन् है त। फेरि एटेन्डेन्स लिन्छु मैले। यस मेट, यो एस ब्लक, यो डी ब्लक, यो यतापट्टिको पी ब्लक, मुनिको एफ ब्लक। ए ल ल नेटवर्क ल हस् ठिक छ। त्यो मैले पढ्नु चासो राख्नु सबभन्दा ठुलो कुरो हो कि है। यति मेहनत काम लाग्छ तिमीहरू है त, मेहनतको फल प्राप्त हुन्छ है। ल अब यहाँ नाम दिने हो भने यसलाई हामी भन्छौँ फर्स्ट ए भनेर भन्छौँ, यसलाई हामी भन्छौँ सेकेन्ड ए भनेर भन्छौँ है। यो यता बिचको छोडेर यतापट्टि हामी भन्छौँ यसलाई थर्ड ए भनेर भन्छौँ, यसलाई फोर ए भन्छौँ, यसलाई फाइभ ए भन्छौँ, यसलाई सिक्स ए भन्छौँ, यसलाई सेभेन ए भन्छौँ र यो लास्टकोलाई एट ए भन्छौँ है, एट ए भन्छौँ। अनि उस्तै नाम दिने हो भने चाहिँ यो फर्स्ट ग्रुप, यो सेकेन्ड ग्रुप, यो third group, fourth group, 5 6 हैन, 7 8 9 10 11 12 13 14 15 16 17 18 भन्छ नि। 18वटा ग्रुप होइन अघि हो, 18वटा ग्रुप यसरी। अब यहाँ मुनि जाउँ, यो एफ ब्लक मैले भनिहालेँ अघि न, यो कहाँबाट आएको त भन्दा यो यहाँबाट आएको, सरी यो यहाँबाट आएको है, यहाँनिर यिनीहरूको ठाउँ यहाँ हो, यहाँनिर लेन्थानाइड अनि यो यहाँनिर एक्टिनाइड, यो यहाँनिर ल्यान्थानाइड, यहाँनिर एक्टिनाइड, यो यसैबाट आएको। त्यसैले सबभन्दा ल भन्नु त अब यसलाई पेरियड भन्छ, यस्तो लाइनलाई पेरियड भन्छ, हिजो मैले भनेको थिएँ है, यस्तो लाइनलाई पेरियड भन्छ। अघि ठाडो लाइनलाई ग्रुप, यो ग्रुप भयो, कतिवटा ग्रुप भए? 18वटा ग्रुप भए। पेरियड कतिवटा छन्? 1 2 3 4 5 6 7, कतिवटा? 7वटा, 7वटा पेरियड, 7 पेरियड, 18वटा ग्रुप। ल ल मलाई भन्नु त which one is the smallest, which one is the smallest period? ल भन्नु ल, गुटुङटुङ एन्सर आउनु पर्यो है। स्मलेस्ट कुन? Good, Sanisha 1, okay, Parvati 1, very good. लेख्दै जाऊ, लेख्दै जाऊ, म हेर्छु। विवेक 1, अच्छा, सुदीप 1, रुबिना 1, ओके, निकेश 1 है, Anusha 1, Amarnath 1, okay, Smriti 1, Sudarshan 1, Madhurya left भयो, लेफ्ट पनि भइरहेको ल, भेरी गुड, thank you है साइमन, धेरै तल आयो त नाम केटा, बिरामी छ जस्तो छ तिमी त, ठिक छ ल। माधुर्य जोइन भयो, नेट पनि प्रब्लम छ के गर्नु ल, ठिक छ। ल अब म अर्को क्वेसन सोध्छु, which one is the largest के अरे लार्जेस्ट पेरियड, लार्जेस्ट पेरियड ल भन्नु त कुन हो? Free style, very good, 1, good, ठिक छ। 6 and 7, very good. अब फेरि 1 भन्छ एउटा, 6, okay, 6 and 7, good, 6, Madhurya 6, 6, okay, 6 आइरह, धेरैको 6 6 आयो है। 6 and 7, 6 and 7, very good, okay, 7, ल ठिक छ, 6 and 7 हो ल, 6 and 7। ल भन्नु त मलाई, फर्स्ट ग्रुपलाई स्मलेस्ट भन्नुभयो भने त कतिवटा इलिमेन्ट छ ल, कतिवटा इलिमेन्ट छ? दुईटा, very good, hydrogen and helium मात्रै हो, हाइड्रोजन एन्ड हिलियम। अनि लार्जेस्टमा कतिवटा ल भन्नु त, लार्जेस्टमा अब काउन्ट गर्नु पर्यो नि त होइन, लार्जेस्टमा कतिवटा खै लार्जेस्ट कति? 32, very good. 32, very good, 32, 32 नै हो, 32, very good. Anushka Giri 32, okay. अनुष्काको नाम अहिले देखेँ है मैले। 32, भेरी गुड। हो ल, हो त्यही हो, 32 है। लार्जेस्टमा 32वटा हुन्छ, जस्तो 6 एन्ड 7मा छ यो, यहाँ 6मा र 7मा छ, काउन्ट गरेको होला। यो 14वटा हुन्छ है, यो गर्नै पर्दैन, यो 14वटा हुन्छ। यहाँ दुईटा भयो, अनि बिचमा कतिवटा हेर्नु त, 3 देखि 12 कतिवटा हुन्छ? 1 2 3 4 5 6 7 8 9 10वटा ठ्याक्कै हेर्नु, 2 14 10 होइन। अनि यहाँनिर कतिवटा? 7, 1 2 3 4 5 ए 6वटा, यहाँ 6वटा। अब सबै जोड्यो भने 32वटा है। ल गुड, भेरी गुड। निन्द्रा लागेको छैन, ल थाहा पाएँ। यसरी हामी यो ग्रुप्सहरूलाई सेपरेट गर्न सक्छौँ। अब बाँकी छ है, अब म अब भन्दैछु, अब ल फेरि निशा लिप। ल हेर्नु, अब फर्स्ट ए लाई हामी भन्छौँ अल्काली मेटल। अल्काली मेटल किन अल्काली भन्यो भने when they react with, किन when they react with non-metals, they form salt, they form salt. हो, साल्ट फर्म गर्ने भने त्यो साल्ट पनि कुन त भन्दा वाटर सोलुबल साल्ट। यो साल्ट पनि कुन त भन्दाखेरि वाटर सोलुबल साल्ट, हिजो भने होइन, water soluble salt, water soluble salt form गर्ने भएको हुनाले यिनीहरूलाई अल्काली मेटल भनिदियो है, अल्काली भने यो। अनि सेकेन्ड ग्रुप, सेकेन्डलाई भन्छ alkali earth metal, alkali earth metal, because they are found in त्यो तल पाउँछ क्या धेरै, अर्थको क्रस्टतिर पाउँछ, तल पाउँछ भनेको अर्थभन्दा धेरै तल पाउँछ यिनीहरू, त्यसैले यिनीहरूलाई अर्थ मेटल, अर्थको कोरतिर पाउँछ। They are found in inner side of the earth, inner side of earth, त्यसैले यिनीहरूलाई अल्काली अर्थ मेटल भनौँ। ल है त, के के भने मैले, एउटा अल्काली भने, एउटा अल्काली अर्थ मेटल भनेर भने। अब यतापट्टि जाउँ, यतापट्टि धेरै अप्ठ्यारो छैन। यतापट्टि के छ भने यो भिआई छ नि त, यो भिआई के अरे सरी आइभी छ जुन, आइभी ए, यसलाई म अर्को कलर दिन्छु ल, थोरै बुझ्न सजिलो हुन्छ कि भनेर। आइभिए, आइभिए 4 है, आइभिए। यिनीहरूलाई के भन्छ? मेटलोइड। यिनीहरूलाई मेटलोइड्स भन्छ। किन मेटलोइड्स भन्छ? They show the both characteristics of metal and non metal, metal and non metal. यसले चाहिँ मेटल र नन मेटल दुइटैको क्यारेक्टरिस्टिक सो गर्छ है। थोरै जुम गरेर हेर्नु होला है, यो जुम गर्न मिल्छ नि, थाहा छ नि तिमीहरूको स्क्रिनमा, दुईटा औँलाले चट्ट ठुलो पाऱ्यो भने ठुलो देखिन्छ ल, त्यसरी हेर्नु होला। अक्षर अब यस्तै छ, के गर्नु हो। ए र बीमा दुईटामा क्याटेगोराइज गरे हा, किन भन्दाखेरि यो ए हो, अनि यो बिचको यो डीलाई चाहिँ बीले डिनोट गरिन्छ क्या, त्यसैले हो। अब बीमा पनि यहाँ जस्तो यो छ नि, यो थर्ड ए भन्छ, के अरे थर्ड बी भन्छ क्या यसलाई, अनि यो 3 3 सेम आउने भएको हुनाले यहाँ पनि 3 भयो, यहाँ पनि 3 भयो नि त। हो, यो छुट्याएको हो, ए र बीले छुट्याएको यसरी। त्यो ए र बीमा केही छैन, ए भनेका बाँकी भए, अनि यो ट्रान्जिसनहरूलाई चाहिँ बी भनिन्छ, त्यसैले ए र बी छुट्याएको। अमरनाथ है, ए र बी लेख्नु कारण त्यो। थर्ड एलाई चाहिँ, थर्ड ए को त्यस्तो नाम छैन अहिले, त्यसलाई केही नगर्ने, त्यो मेटल हो क्या, त्यसैले अहिले म भन्छु त्यसको बारेमा, मेन मेन भन्दैछु म, कुन चाहिँ काम लाग्छ त्यो चाहिँ भन्दैछु है। सनी यो 4 काम लाग्ने, यो मेटलोइड हो यो होइन, योभन्दा अगाडिको त केही छैन नि, यसको केही छैन, यो बोरोन हो, यो मेटल हो यो है, पीमा पर्ने तर मेटल हो यो, यसको भ्यालेन्सी 3 हुन्छ, यिनीहरूको छुट्टै छ, अहिले म भन्छु। यो 4 हो है, यो जुन यो लाइन छ नि यो सबै 4, यिनीहरूको भ्यालेन्सी 4 हुने भएको हुनाले यो पनि 4 है, यहाँ भ्यालेन्सीमा मिल्छ यो।
यसको भ्यालेन्सी 3, यसको भ्यालेन्सी 4, यसको भ्यालेन्सी 3, यो 8बाट घटाउने 5। यो सबै भन्छु मैले है, ट्रिक्सहरू एक एक गरी भन्छु, नात्यो। ल, मेटल एन्ड नन मेटलको क्यारेक्टरिस्टिक सो गर्ने भएको हुनाले यसलाई मेटलोइड भनेको 4लाई सनिसा, बुझ्यो नि होइन? ल, अनि त्यसपछि अल्कलाइन अर्थ मेटलको इक्जाम्पल हुन्छ कि? अरे यो सबै हो त, यो सबै क्या, यो सेकेन्ड ए भनेको जम्मै अल्कलाइन अर्थ मेटल हो। बेरियम, म्याग्नेसियम, क्याल्सियम, यी सब अल्कलाइन अर्थ मेटल हो नि त। जमिन मुनि पाइन्छ नि क्याल्सियम त, माथि पाइँदैन नि, त्यसैले भने अल्कलाइन अर्थ मेटल। माथि पाउँदैन नि, धेरै भित्र पाउँछ कि यिनीहरू। ल 4 है भयो नि त। अब यो 7 हेर, भिआइआइए, भिआइआइए भनेको यिनीहरूलाई हेलोजन भन्छ। हेलोजन्स नाम मात्रै फरक हो, हेलोजन। यसलाई हेलोजन भनौँ, किन भनौँ भन्दा यिनीहरूले मेटलसँग रियाक्सन गरेर साल्ट बनाउँछन्। नेम सेम छ क्या, हेर न माथि पनि त्यही हो, अल्काली भने नि त्यही हो, साल्ट बनाउने, तर नन मेटलसँग रियाक्सन गरेर बनाउनेलाई चाहिँ हामी अल्काली भन्यौँ, मेटल भन्यौँ। नन मेटलहरूलाई चाहिँ हेर्दाखेरि हेलोजन भन्छ। यो नन मेटल हो, यो चाहिँ नन मेटल। 7 भनेको नन मेटल। कस्तो त यसको अर्को नाम हेलोजन पनि छ। हेलोजन किन राखेको त भन्दाखेरि because it react with metals to form salt. यो साल्ट बनाउने भएको हुनाले यसलाई हेलोजन भन्छ। Why the group 7 is called halogen भन्ने क्वेसन आयो भने they are so called halogens because they react with metals to form salt. तिनीहरूले चाहिँ साल्ट फर्म गर्छन्, त्यसैले तिनीहरूलाई हेलोजन भन्छन् भनेर बुझ्ने है त। यहाँ सर्टकट लेखिदिइरहेको छु म अहिले, डिटेल पनि छ यसको, डिटेल छ है। ल, अनि लास्टको त बुझिहाल्यो तिमीहरूले, अघि भनिसकेँ है। 8 VIIIA 8 भनेको के हो? They are the inert gas, inert gas है, यिनीहरू चाहिँ इनर्ट हुन्। They do not react with other elements in ordinary condition, that's why they are called inert gases. यी सबै ग्यास हुन् फेरि है, त्यो सबै ग्यास पनि हुन्। यसमा मेटल पनि छ, के अरे सोलिड पनि छ, लिक्विड पनि छन्, ग्यास पनि छन्। धेरै जसो चाहिँ लिक्विड छन् है। ल ओके, ल अब यहाँसम्म नबुझ्यो केही छ ल सोध्नु त। यसमा चाहिँ कुन ग्रुपलाई के भन्दा के हुन्थ्यो सर भन्ने केही लाग्छ भने भन्नुहोस् है। यसपछि म भ्यालेन्सीतिर जान्छु क्या यसमा। ल यो मैले लेखेको कुरा लेख्ने है, ताकि सजिलो हुन्छ तपाईँहरूलाई पढ्नु। ट्रान्जिसन म भन्छु के भन्छ, इक्जाम्पल हुन्छ कि नै यो दिवेशको क्वेसन। इक्जाम्पल यही हो नि, इक्जाम्पल बेरियम हो, म्याग्नेसियम हो, क्याल्सियम हो, सेरेनियम हो, यो सबै हो नि, बेरियम यिनीहरू हो। इक्जाम्पल यही हो, सन्दीप यही हो है इक्जाम्पल। भयो आजको लागि। अहिले निन्द्रा लागिसक्यो? कति बज्यो र? ए 9 बजेछ। हुन्छ म यहाँ, हुन्छ हुन्छ यति नै गर्ने आज। त्यहाँ पहिला भन न, नबुझेको चाहिँ भन न। ठिक छ होइन त? ल सबले बुझ्यो होइन त? 6A metalloid होइन, होइन होइन, नन मेटल हो, नन मेटल हो। म भन्छु नन मेटल किन हो भनेर, बाँकी छ त्यो, त्यो नन मेटल हो। यो सबै नन मेटल हो, 7 8 9 नन मेटल हो, अनि यो 5 को मेटल हो, अगाडिको छ मेटल नन मेटल भन्छु क्या, अनि त्यसपछि यो क्लियर हुन्छ ल। त्यति चाहिँ भनेरै जान्छु ल, मेटल नन मेटल है। ल ल यहाँ सुन्नु ल एकछिन है। यो लेख्नुभयो सबैले? यो लेख्नुभयो लेख्नु भएन भन्नु त, ह्यान्ड रेज गरे नि हुन्छ। ओके ल, धेरै ह्यान्ड रेज गर्नुभयो। ओके ल हुन्छ ल, म यसलाई नेक्स्टमा गएँ है त, एकैछिन ल, किप गरौँ। ओके यो लेखेको बस्छ, अरू त त्यस्तै हो। यो डिलिट गर्ने हो। ओके, म अब यसमा गएँ ल। ल एकछिन मेटल नन मेटल लेखिहालौँ है। ल ल, अनि क्लासको क्लोज गरौँ ल। मेटलको लागि भन्ने, नन मेटलको लागि भन्ने, अनि म क्लियर गरिदिइहाल्छु ल। ल हेर्नुहोस् है, मेटल भनेको कस्तो भने जसले चाहिँ केमिकल रियाक्सनमा इलेक्ट्रोन डोनेट गर्छ, इलेक्ट्रोन डोनेट गर्ने। अहिले सिम्पल भाषामा यही बुझ्ने है हामीले, जसले चाहिँ इलेक्ट्रोन डोनेट गर्छ अर्थात् दिन्छ, त्यसलाई हामी मेटल भन्छौँ है, दिनेलाई मेटल भन्ने है। नन मेटल भनेको जसले रिसिभ गर्छ, जसले के गर्छ, रिसिभ गर्छ, रिसिभ गर्छ मेटल, के अरे रिसिभ गर्छ इलेक्ट्रोन, इलेक्ट्रोन रिसिभ गर्ने है, गेन गर्ने भने हुन्छ, रिसिभ भन्दा नि गेन गरौँ न होइन, रिसिभ अर्कै भयो, गेन गर्ने, गेन गर्ने जसले चाहिँ केमिकल रियाक्सनमा इलेक्ट्रोन गेन गर्छ त्यसलाई हामी नन मेटल भन्छौँ। नन मेटल भनेको के रहेछ, इलेक्ट्रोन गेन गर्ने, इलेक्ट्रोन गेन गर्ने नन मेटल, इलेक्ट्रोन डोनेट गर्ने मेटल। मेटल्सहरूलाई पोजिटिभ साइनले डिनोट गरिन्छ चार्जमा चाहिँ, रेडिकल्स कुरा गर्ने हो भने नन मेटल चाहिँ नेगेटिभले डिनोट गरिन्छ ल है। अनि मेटलोइड्स भनेको चाहिँ नदिने नलिने, न नाइदर इलेक्ट्रोन डोनेट गर्ने नर गेन गर्ने, त्यस्तोलाई भन्छ। के अरे सरी, दिन पनि सक्ने लिन पनि सक्ने, जोसँग चाहिँ बोथ टेन्डेन्सी हुन्छ होइन। Those elements which have both tendency to gain or receive the electrons, दिन पनि सक्ने टेन्डेन्सी भएको लिन पनि भएको, जसको भ्यालेन्सी 4 हुन्छ त्योसँग त्यस्तो टेन्डेन्सी हुन्छ। त्यसैले मेटलोइड्स भनेको भ्यालेन्सी 4 भएका भनेर बुझ्नु पर्यो। इनर्ट भनेको भइहाल्यो, जसको भ्यालेन्सी 0 हुन्छ, जसले न इलेक्ट्रोन रिसिभ गर्छ न गेन गर्छ, के अरे न रिसिभ गर्छ न डोनेट गर्छ, त्यसलाई भन्छ है इनर्ट। अब यति कुरा बुझिसकेपछि यो मेटलोइड यो के अरे अघि मैले भनेको नो के अरे हेलोजन भनेको थिएँ नि, हेलोजन पनि नन मेटलै हो है, नन मेटलकै अर्को नाम, अर्को नाम चाहिँ होइन नन मेटल हो। ल अनि मेटलमा जाउँ है। भयो क्या पख्न पुरुषोत्तम, पढ्दाखेरि आत्तिने म टाइम दिइरहेको छु, तिमीहरू मलाई टाइम दिइरहेको छौ, के भयो? एकछिन अब सकिहाल्यो। अब यहाँनिर हेर्नु है, अब भ्यालेन्सीको कुरा गरौँ है। अब ग्रुप वाइज पढ्ने हो भने धेरै सजिलो हुन्छ है, ग्रुप वाइज पढ्ने हो भने धेरै सजिलो हुन्छ। जस्तो हेर, यो फर्स्ट ग्रुप किन त्यत्तिकै फर्स्टमा राखा हो पुरुषोत्तम भन त ल, त्यत्तिकै राखा हो त फर्स्टमा? ल भन न, यो फर्स्टमा भयो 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 सुदीप भयो, त्यहाँ लेखिरहनु पर्दैन। ल फर्स्ट त्यत्तिकै लेखा हो होइन नि, किन भन्दा यसमा आउटर मोस्ट सेलमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ, वान इलेक्ट्रोन हुने भएको हुनाले यसलाई फर्स्टमा लेखा हो कि। यसमा दुईटा इलेक्ट्रोन हुन्छ आउटर मोस्ट सेलमा, त्यसैले दुई सेकेन्ड ग्रुपमा राखेको होइन यसलाई। यतापट्टि हेरौँ यसलाई, यसको थर्ड हुन्छ, तिनवटा हुन्छ इलेक्ट्रोन बाहिर, यसको चारवटा हुन्छ, एउटा पाँचवटा हुन्छन्, यसमा छवटा इलेक्ट्रोन हुन्छ, यसमा सातवटा इलेक्ट्रोन हुन्छ, यसमा आठवटा इलेक्ट्रोन हुन्छन् आउटर मोस्ट सेलमा। हिलियम बाहेक यो चाहिँ हिलियममा दुईटा हुन्छ है। अब यो को के भनेको सरले बाहिर यस्तो यस्तो भन्ने लाग्यो होला होइन। अब हेर हाइड्रोजनको चित्र बनाउ त, हाइड्रोजन बनाउँदाखेरि कसरी बनाउने त, यहाँ एउटा छ नि त, हो यो भनेको। लिथियमको बनाउ त, लिथियम भनेको 3 नम्बरमा पर्छ, भनेपछि दुईटा भित्र गयो एउटा बाहिर गयो, हेर एउटा छ एउटा छ। सोडियममा जाउँ, सोडियम कति नम्बरमा पर्छ, 11 नम्बरमा पर्छ, यहीँ छ है, नम्बर कतिमा पर्छ यहीँ माथि लेखेर 11मा पर्छ। 11मा पर्छ भने दुईटा भित्र आठवटा, यहाँ 2 3 4 5 6 7 आठवटा, आठले 8 9 10 भए, अनि फेरि एउटा लायो भने 11वटा। हेर त एउटा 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 भएन, बाहिर आउटरमा सेलमा एउटा एउटा भएको भएन, हो त्यही एउटा भएको यी फर्स्ट इलेक्ट्रोन, त्यही भएर यिनीहरूलाई फर्स्टमा राखेको हो।
त्यसैले जुन ग्रुपमा हुन्छ त्यसको आउटर मोस्ट सेलमा त्यतिवटै इलेक्ट्रोन हुन्छ भनेर बुझ्नु पर्यो। ट्रान्जिसनहरूको कुरा नगर्ने, एस र पीको मात्रै कुरा गरिरहेको छौँ, यो र यता मात्रै, यसको र यो 1 2 र यतापट्टिको कुरा गरिरहेको छु है। बिचको ट्रान्जिसनको र लान्थानाइड एक्टिनाइड कुरै नगर्ने, हामीले माथिको मात्र बुझ्ने। ट्रान्जिसन अहिले म भन्छु त्यसको बारेमा थोरै। सेकेन्डमा त्यस्तै सेकेन्ड, ल बेरिलियमको बनाऊ त, बेरिलियमको बनाऊ त, लु कपीमा बनाऊ, दुईटा बाहिर पनि दुईटा, यी दुईटा इलेक्ट्रोन बाहिर। म्याग्नेसियमको बनाऊ, म्याग्नेसियम 12 नम्बरमा पर्छ, दुईटा भित्र, 8वटा यहाँनिर, 8 2 10 भयो, फेरि दुईटा बाहिर भयो नि त दुईटा। हेर दुईटा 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 हुनाले यो दोस्रो ग्रुपमा राख्यो। त्यसै गरी यहाँ तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ सबै यसरी नै हुन्छ। हेर त यो बनाऊ त, यो फ्लोरिनको बनाऊ त, बाहिरपट्टि 7वटा हुन्छन्। अक्सिजनको बनाऊ त, आउटरमा सेलमा 8वटा हुन्छ, यो सरी 6वटा हुन्छ अक्सिजनको। नाइट्रोजनको हेर 5वटा हुन्छ। कार्बनको बनाऊ 4वटा हुन्छ। हो, बाहिरी आउटरमा सेलमा जतिवटा हुन्छ नि, हो त्यति नै त्यसको भ्यालेन्स सेल हुन्छन् र त्यति नै त्यसको ग्रुप हुन्छ। त्यो ग्रुप त्यसको त्यस्तो त्यति नै हुन्छ। अहिले हामी ग्रुपहरू गर्दाखेरि थाहा पाइहाल्छौँ। ल ल आजलाई यति गरौँ है, बाँकी यहाँबाट हामी भोलि कन्टिन्यू गरौँ है त। हस् ल त अहिले हाम्रो कतिवटा भनेपछि पखै एकछिन म यहाँ हेरिहाल्छु। स्वामीले लेफ्ट गरी। ओके ल अब गुड नाइट सबैजनालाई। ल भोलि भेटौँला। भोलि शनिबार हो, शनिबार पनि क्लास हुन्छ है, शनिबार पनि क्लास हुन्छ, त्यसैले भोलि बिदा नभन्नु, आउँछु यहाँ क्लास हुन्छ ल। ओके, नआएको साथीहरूलाई पनि भनिदिने, सुगीता आएको छैन, उसको नजिक को छ उसले पनि भनिदिने, खबर गरिदिने, पढाइ भइरहेछ है त। ओके ल गुड नाइट ल, thank you, good night ल, बाई। ल सबैलाई गुड नाइट।